उच्च अदालत विराटनगर धनकुटा इजलासले चालु आर्थिक वर्ष 2082-83मा 325 मध्ये 246 मुद्दा फर्छ्यौट गर्दै 75.69% प्रगति हासिल गरेको छ। अदालतमा एक वर्षभन्दा पुराना मुद्दा नरहेको र 6 महिना नागेका केवल 4 मुद्दा मात्र बाँकी रहेको जानकारी प्राप्त भएको छ। उच्च अदालत विराटनगर धनकुटा इजलासले चालु आर्थिक वर्ष 2082-83मा 246 थान मुद्दा फर्छ्यौट गरेको छ। अदालतले शुक्रबार पत्रकारहरूसँगको अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेर 2082 साउनदेखि 2083 जेठ 7 गतेसम्म 325 थान मुद्दा मध्ये 246 थान फर्छ्यौट गरेको जनाएको हो। अदालतमा जिम्मेवारी सरेको 35 र नयाँ दर्ता 290 गरी 325 थान मुद्दा दर्ता भएको अदालतले जनाएको छ। अदालतमा करिब एक वर्षको अवधिमा 75.69% मुद्दा फर्च्यौट भएको हो। अदालतमा एक वर्षभन्दा पुराना मुद्दा नरहेको र 6 महिना कटेका 4 थान मुद्दा रहेको कार्यक्रममा जानकारी गराइएको थियो। अदालतमा सरकारवादी फौजदारी मुद्दा अन्तर्गत जबरजस्तीकरणी, ज्यान मार्ने उद्योग तथा सम्बन्ध विच्छेदका मुद्दा बढी दर्ता भएको अदालतका मुख्य न्यायाधीश कृष्णलाल भट्टराईले जानकारी दिनुभयो। यता उच्च अदालत विराटनगर इजलास मातहतका 4 जिल्ला अदालतले पनि गत आर्थिक वर्षमा उल्लेख्य रूपमा मुद्दा फर्च्यौट गरेका छन्। जस अनुसार धनकुटा जिल्ला अदालतले 75.47, तेह्रथुम जिल्ला अदालतले 69.06, भोजपुर जिल्ला अदालतले 49.66 र सङ्खुवासभा जिल्ला अदालतले 42.21% मुद्दा फर्च्यौट गरेका छन्। धनकुटा जिल्ला अदालतले 681मा 514, तेह्रथुम जिल्ला अदालतले 333मा 230, भोजपुर जिल्ला अदालतले 445मा 221 र सङ्खुवासभा जिल्ला अदालतले 558मा 323 थान मुद्दा फर्च्यौट गरेका छन्।